यतातिर कतै कोठा खाली छैन होला।
हेलो साथीहरू, के छ, सन्चै हुनुहुन्छ? आज चाहिँ म रुम खोज्न भनेर हिँड्न आँटेको। काठमाडौँमा खोजे बरु हिरा भेटिएला, तर सिङ्गल रुम भेट्न भने चाहिँ निकै नै गाह्रो रहेछ। म र मेरो साथी चाहिँ अब रुम खोज्न भनेर हिँडेको। काठमाडौँमा रुम खाली छ कि छैन भनेर थाहा पाउने सजिलो तरिका भनेको चाहिँ कसको घरको झ्यालमा चाहिँ पर्दा हालेको छैन, त्यही घरको पर्दा नभएको घरमा चाहिँ सोध्ने सबैभन्दा सजिलो तरिका हो। हामी चाहिँ त्यसरी विभिन्न घरहरूमा सोध्दै गयौँ, तर एउटा घरमा पनि यसरी खाली रुम चाहिँ पाउन सकेन। त्यसरी चाहिँ हामी लगभग 2-4 घन्टा चाहिँ अब होइन रुम खोज्दै, घर घरमा सोध्दै होइन, किराना पसलहरूमा सोध्दै हिँड्यौँ, तर एउटै पनि रुम पाउन सकेन।
अब त कति दिन टाइम लाग्छ यसो रुम खोज्दै हिँड्छु। रुम छ भने भन्नुहोस् है। जता इमाडोल, जडीबुटी, तिनकुने, कोटेश्वर जता हुन्छ भन्नु ल, नभएर झ्याउ भयो क्या।
जडीबुटी सबैतिर भन्नु।
यसरी भोक भोकै हामी चाहिँ अब लगभग 2-4 घन्टा चाहिँ यसरी रुमहरू खोज्दै हिँड्यौँ। अनि एउटा पसलेलाई सोधेको त्यहाँ, उसलाई पनि थाहा छैन अरे कता रुम खाली छ भनेर। त्यसपछि आएर फेरि अर्को ठाउँतिर हिँड्यौँ। बल्ल बल्ल एउटा रुम खाली छ भन्ने सुनेको थियो, हेर्न गएको। जस्तै जस्ताको घर अँधेरो अँधेरो, त्यही पनि महँगो न महँगो, 6-7 हजार भन्दै थियो। रिस उठेर हिँड्यौँ हामी त्यहाँबाट। बिहानदेखि भोक भोकै केही नखाइकन रुम खोज्दै हिँडेको हामी। अनि भोक लाग्यो, एकदम थाक्यो पनि, पसिना पसिना भएको कारणले चाहिँ अब रेस्ट गरौँ भनेर खाजा खान बस्यौँ हामी। अनि त्यसपछि खोज्दा खोज्दा रुम पनि भेटेन, पानी पर्न जस्तो लाग्यो। त्यसपछि हामी फर्कियौँ आज।